त्यसैगरी बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्मको सडक निर्माणमा पनि केही प्रगति भएको छ। बुटोलदेखि गोरुसिंगे सडक बनाउँदै गर्दा बुटोल नारायणघाट सडक खण्डको गति नहोस्, बुटोलको सुखानगरमा, बुटोलको चाँदमारीमा र बुटोलको गोलपार्कमा हाई टेन्सन लाइनले गर्दा केही बस्तीहरू पीडित छन्। त्यसको उचित विकास निकास दिन अहिले जरुरी छ। विगतमा हामीले जोइगुटीमा अन्डरग्राउन्ड लाइनको हामीले केही प्रयास गरेका थियौँ। आज यस क्षेत्रकै जेठो संस्था, अघि नवराज दाईले भन्नुभयो जस्तै अभिभावकीय संस्था 2009 सालमा परिकल्पना गरेर 10 सालमा स्थापित भएको बुटोल उद्योग वाणिज्य सङ्घको औद्योगिक व्यापार मेला समुद्घाटन सत्रमा हामी छौँ। यो मेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र नेपालभरिमै औद्योगिक मेलाको लागि अभिभावकीय नेतृत्व गर्ने, यसको शुभारम्भ गर्ने र मेलाको मार्फत व्यवसायहरूलाई संरक्षण गर्न सकिन्छ, आशा जगाउन सकिन्छ भनेर सुरुवात गर्ने यो संस्थाको जुन यहाँसम्म आइपुग्नु भएको छ, यो मेला मार्फत अहिले व्यवसायका बीचमा जुन एउटा केही खालको अन्यल, केही खालका निराशाका कुराहरू र भावी दिनमा आशाका कुराहरू समेत जोडिएर यो मेला सञ्चालित भएको छ, सुरु भएको छ। यसबाट अवश्य पनि देशभरिमै नयाँ खालको सन्देश जान सक्नेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अघि हाम्रो नेकपा एमालेको मित्रले भन्नुभयो, अहिले मुख्य दुई दलका बीचको सरकार छ, जुन बन्न अत्यन्त असम्भव थियो। असम्भव कुरा अहिले सम्भव भएको छ। या त जनआन्दोलनमा, संयुक्त आन्दोलनमा हामी मिलेका थियौँ। सरकार बन्ने कुरामा दुईटा ठुला दलहरू मिलेर सरकार बन्ने कुरा कमै र बिरलै पाइन्छ। र अब यो अवस्थामा हामीले संविधानको सुधारमा गर्नुपर्ने विषयहरू, देशमा उठिएका विभिन्न खालका समस्याका निदानका लागि समाधान गर्नुपर्ने विषयहरू र विभिन्न कोणबाट हामीले बडा कष्ट र दुःखले ल्याएको सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि हिलो छ्याप्ने र यसलाई बदनाम गर्न खोज्ने प्रयत्नका विषयहरूलाई निराकरण गर्न सकेनौँ भने अवश्य पनि अझ थप निराशा बढेर जान सक्छ। त्यसकारणले अहिलेको सरकारमा बस्नु हुनेहरूले खालि त्यो हिजोको दिनमा जस्तो निरन्तर सरकार चलाए जस्तो, आफ्नो मन्त्रालय चलाए जस्तो अवस्था अहिले होइन। अहिले सरकार चलाउनु एउटा दायित्व हो र निकास दिनु अर्को दायित्व हो। त्यसकारणले आदरणीय दीपक दाई सङ्घीय सरकारको वरिष्ठ मन्त्री यहाँ हुनुहुन्छ र प्रदेशको पनि अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ। देश विकासका लागि, आशा जगाउनका लागि, निराशाको अन्त्य गर्नका लागि एउटा बाटो पहिल्याउनु त जरुरी छँदैछ। दिगो समाधानका लागि विभिन्न विषयहरू उठान गरेर संविधानमा संशोधन होस् या विभिन्न कार्यविधि बनाउने कुराहरू, नियम कानुनहरू परिमार्जन गर्ने कुराहरू पनि अहिलेको सरकारको दायित्व हो, दुईटा दलको मुख्य दायित्व हो। त्यसकारणले यो सरकारमा बस्नु हुनेहरूको दायित्व सरकारको पर्फर्मेन्स दिने एउटा कुरा छ र दिगोपन र यो व्यवस्थाप्रति जनताप्रति आशा जगाउनु पर्ने अर्को दायित्व छ। हामी स्थानीय सरकारको हिसाबले भन्न चाहन्छौँ, बुटोल उपमहानगरपालिका हिजोदेखि नै, स्थापना कालदेखि नै हामी एउटा इतिहाससँग जोडिएको नगरपालिका हो। हामीले परापूर्वदेखि कालदेखि पाएको हाम्रो वैभव 1 करोड 10 लाख वर्ष अगाडिको मानव अस्थिपञ्जर रामापिथेकसको अस्थिपञ्जर प्राप्त क्षेत्र, वैभवशाली पाल्पाली सेनवंशी राजाहरूको 505 वर्ष अगाडि ग्रीष्मकालीन दरबार रहेको क्षेत्र, नेपाल र अङ्ग्रेज युद्धमा आजभन्दा 209 वर्ष अगाडि देशमा भएका 7वटा युद्धमध्ये बुटोलले मात्र विजय प्राप्त गरेको विजय स्थल रहेको क्षेत्र। नवराज दाईले भने जस्तै पहाडबाट हाम्रा बाबुबाजेले घिउ बेच्न आउने, त्यो पनि मुस्ताङदेखि, बागलुङदेखि, स्याङ्जादेखि, गुल्मी, अर्घाखाँची, पाल्पादेखि घिउ बेच्न आउने, यहाँबाट नुन तेल कपडा किनेर जाने पुरानो एउटा व्यावसायिक क्षेत्रको रूपमा स्थापित भएको ठाउँ।
यातायातको क्षेत्रमा पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण राजमार्ग बनिसकेपछि यातायातको क्षेत्रमा देशभरिमै सबैभन्दा आशा जगाएको ठाउँ, त्यसका कारणले व्यापारिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ इतिहास रचिएको ठाउँ, अहिले शिक्षा र स्वास्थ्यका कारणले यो क्षेत्र, यो भूगोल र कम्तीमा पनि 12वटा जिल्लाले धेरै आशा राखेको ठाउँ बुटोल हो। अहिले पनि हामी कहाँ 92,000 विद्यार्थीहरू छन्। यसमा झन्डै 60% विद्यार्थीहरू बाहिरबाटै पढ्न आउनुहुन्छ। बुटोलको शिक्षाका बारेमा, बुटोलको स्वास्थ्यका बारेमा अहिले पनि हाम्रो प्रादेशिक हस्पिटलमा मात्रै दैनिक 1800 देखि 2000 बिरामी आउनुहुन्छ। आम्दा अस्पताल, अरू निजी हस्पिटल र निजी क्लिनिकहरूमा त्यही सङ्ख्यामा बिरामीहरू आउनुहुन्छ। भनेपछि शिक्षाका क्षेत्रमा र स्वास्थ्यका क्षेत्रमा यस भूगोलको धेरै क्षेत्रले बुटोलप्रति आशा राखेको छ, विश्वास राखेको छ। अहिले हाम्रा केही सडकहरूका कारणले व्यावसायिक क्षेत्रमा केही प्रतिकूलता हो। बुटोल नारायणघाट सडक खण्ड, बुटोलको राजमार्गदेखि चौरादेखि गोलपासम्मको सडक खण्ड र अरू विभिन्न खालका सडकहरूको निर्माण पुनर्निर्माणका कारणले केही कुराहरू उठेका छन्। हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुटोलदेखि नारायणघाटसम्मका जनप्रतिनिधि भेटिसकेपछि अहिले केही दिनदेखि यो बाटो बन्ने काम सुरुवात भएको छ, फेरि निर्माणको काम अगाडि बढेको छ। यसैगरी बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्मको सडक निर्माणमा पनि केही प्रगति भएको छ। अरू विभिन्न खालका सडक निर्माणका कामहरू पनि प्रगति भएका छन्। हामी यो मञ्चबाट अनुरोध गर्न चाहन्छौँ, बुटोलदेखि गोरुसिंगे सडक बनाउँदै गर्दा बुटोल नारायणघाट सडक खण्डको गति नहोस्, जति बनाउनु छ त्यति मात्रै भत्काएर बनाउने काम होस्, एकमुष्ट रूपमा भत्काउने र सडक निर्माण रोक्ने काम नहोस्, योतिर अनुरोध गर्न चाहन्छु। र बुटोलमा मान्य मन्त्रीजी आउँदै गर्दा उहाँको मन्त्रालयसँग सम्बन्धित केही मुद्दाहरू छन्। बुटोलको सुखानगरमा, बुटोलको चाँदमारीमा र बुटोलको गोलपार्कमा हाई टेन्सन लाइनले गर्दा केही बस्तीहरू पीडित छन्। त्यसको उचित विकास निकास दिन अहिले जरुरी छ। जनताले त्यो कुरामा स्थानीय सरकार र सङ्घीय सरकारसँग आशा राखेका छन्। मान्य मन्त्रीज्यूले तत्कालै यहाँबाट फर्किसकेपछि बुटोलको सुखानगरको हाई टेन्सन लाइन, चाँदमारीको हाई टेन्सन लाइन र गोलपार्क र चिडिया खोलाको हाई टेन्सन लाइनका लागि वैकल्पिक बाटो निकास दिन पर्नेछ। यसका लागि स्थानीय सरकारका तर्फबाट अनुरोध गर्न चाहन्छु। र केही मुख्य सडकहरूमा अहिले अन्डरग्राउन्ड लाइनको आशा हामीले राखेका छौँ। विगतमा हामीले जोइकुटीमा अन्डरग्राउन्ड लाइनको हामीले केही प्रयास गरेका थियौँ। यसै क्षेत्रका मान्य सांसद, नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग पनि हामीले यो कुरा जनाएका छौँ, अनुरोध गरेका छौँ कि बुटोलको केही मुख्य सडकहरूमा यो चाहिँ मेन लाइनहरूलाई अन्डरग्राउन्ड लाइन गराउन जरुरी छ। यसका लागि सङ्घीय सरकार र विशेष गरी तपाईँको मन्त्रालयबाट यसका लागि पहल गरिनु जरुरी छ। यसै गरी कालिका पथको हाई टेन्सन लाइनलाई हामीले मोनोपोलहरू निर्माण गरेर त्यो लाइनलाई व्यवस्थापन गर्ने भन्ने एउटा प्रयास अगाडि जोडिएको थियो। उद्योग वाणिज्य सङ्घको यो कार्यक्रम मार्फत मैले उद्योगिक व्यवसायी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यो कुरा केही मात्रामा अगाडि बढेको तर व्यवसायी साथीहरूकै बिचमा स्पष्टता नभएको कारणले त्यसमा अलिकति त्यो कुरा टुङ्गिन सकेको छैन भन्ने कुरा उठेको छ। यसमा जे कुरा हो तिनै पक्ष बसौँ, व्यवसायी साथीहरू बसौँ, उपमहानगरपालिका बसौँ र विद्युतसँग आबद्ध कार्यालयहरू बसौँ र यसको निकास के हो त यसका बारेमा सबैको समझदारीमा निकास दिउँ। कुनै कुरा ल्याउन बडा कठिन हुन्छ, आइसकेपछि त्यसको बारेमा विरोधाभास हुने अनि बजेट अलमल भयो भने न त्यो विषयले टुङ्गो लाग्छ न त्यो कुरा अगाडि बढ्न सक्छ। त्यसकारणले व्यवसायी साथीहरूको पनि खास कुरा केही छ भने समयमै कुरा राख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। अहिले धेरै ठाउँमा निराशाका कुराहरू भइरहेका छन्। यी कुराहरूका बीचमा पनि बुटोलले एउटा आशा जगाएको छ। हिजो पनि विभिन्न समयमा विभिन्न चरणमा विभिन्न निराशाका कुराका बीचमा पनि बुटोलले चाहिँ आफूलाई आत्मनिर्भर बनाएर देशभरिमै समृद्ध सहर बन्न सक्ने बाटो बुटोलले अपनाएको हो। हाम्रा बीचमा एउटा हाम्रो पाएको पनि एउटा महत्त्वपूर्ण कुरा खोसियो। प्रदेशको राजधानी हामीले पाउँदै गर्दा एउटा चहल पहल बुटोलमा थियो, तर कतिपय व्यवसायी साथीहरूले त्यो बेला त्यो कुरालाई अलि महत्त्व दिनु भएन। प्रदेशको राजधानी हुँदै गर्दा नेताहरू मात्रै झन्डा हल्लाएर हिँड्ने, धुलो उडाएर हिँड्ने, यो राजधानी सरेर के हुन्छ र भन्ने प्रतिक्रिया पनि बीच बीचमा आए। तर त्यो राजधानी सर्दा आज सयौँ हजारौँ मान्छेहरू विस्थापित भएर जुन खालको एउटा व्यवसायमा चहल पहल थियो आज त्यो चाहिँ पछाडि परेको छ। र आज केही आशाका कुरा आएका छन्। आएको कुरालाई हामीले सामान्य र हल्का रूपमा तर्क लिने र त्यसलाई व्याख्या गर्ने काम नगरौँ। आएका कुराहरू बडा गम्भीर हुन्छन्। आज प्रदेशको राजधानी अन्त जाँदै गर्दा हामीले जुन एउटा समस्या बेहोर्नु पर्यो, जुन एउटा चलायमान हाम्रा बीचमा भइसकेको थियो, त्यो अहिले चाहिँ अलिकति कमजोर भएको छ। त्यसलाई अब कसरी व्यवस्थित गर्ने? देशभरिकै सबल आर्थिक केन्द्र बुटोल र बुटोल भनेपछि बरगारदेखि चनौटा, बुटोल भनेपछि बुटोलदेखि लिएर मुक्तिनाथसम्मको क्षेत्रलाई बुटोलले कसरी ठुलो क्षेत्रलाई, ठुलो भूभागलाई चाहिँ बुटोलले अपनत्व लिने, यसका लागि बुटोलले अलिक फराकिलो मन बनाएर हामीले चाहिँ हेर्नुपर्दछ। हामी कहाँनिर अल्मलिएका छौँ भने हामीले पुरानै कुरालाई मात्रै जोडिरहेका छौँ। आज हाम्रा बीचमा एउटा बजार विस्थापित हुँदै गर्दा अर्को बजार कहीँ स्थापित भइसकेको छ। आज गाउँ गाउँमा बजारहरू बनिसकेका छन्। बुटोलको भन्दा कम मूल्यमा अन्यत्र बजारमा सामग्री पाइन थालिसकेका छन्। त्यसैले बुटोल आउनै पर्ने कारण के हो त? त्यसको जस्टिफाई हामीले हाम्रो चाहिँ भूगोलसँग जोडिएका अरू क्षेत्रलाई दिन सकेनौँ भने बुटोलको बजारको दिगोपन हुन सक्दैन। त्यसकारणले बुटोलको बजारले आफूलाई दिगो राख्नका लागि त्यो जस्टिफाई पनि जरुरी छ। बुटोल आउनु पर्ने कारण के यो हो? बुटोलको बजारको यो महत्त्व छ। बुटोल आउँदा हामीले यो डेलिभरी दिन सक्छौँ, बुटोलले यो कुरामा चाहिँ हामीले तपाईँलाई हेर्न सक्छौँ भनेर हामी व्यवसायले पनि जस्टिफाई दिनुपर्छ। त्यसकारण हिजो एउटा कारणले चलेको बजार अब त्यो कारणहरू आज वैकल्पिक सडकहरू बनेका छन्। आज चाहिँ तपाईँको तौलियादेखि लिएर परासी नारायणपुरसम्म जोडिने सडक बनिसकेको छ, हुलाकी सडक। आज चाहिँ तपाईँको रामदेदेखि लिएर कालीगण्डकी कोरिडोर गैँडाकोटसम्म निक्लने पहाडका मान्छेहरू त्यही बाटो हिँड्ने सडक बनिसकेको छ। हामीले खालि हिजोको बाटोको मात्रै त्यो कुरा उठाइरहेका छौँ। आज बाटोहरू वैकल्पिक सडकहरू निर्माण भइराख्दा बुटोलले कुन कुरालाई महत्त्व दिने, त्यसको लागि एउटा वैचारिक बहस, बुटोल र बुटोलको भूगोलसँग जोडिने कुन कुन कुरालाई हामीले मूल मुद्दा बनाएर अगाडि बढाउने र साझा एजेन्डाका रूपमा सबै राजनीतिक दलले, सबै सङ्घ संस्थाले, सबै व्यवसायीले र यहाँको चाहिँ पालिकाहरूले एउटा साझा एजेन्डाका रूपमा बुटोललाई अगाडि बढाउन यी मुद्दाहरूमा हामी अगाडि बढ्नुपर्छ भनेर साझा मुद्दा बोक्न जरुरी छ। यदि हामीले साझा मुद्दा बनाएर अगाडि बढ्न सकेनौँ, आफ्नो तर्कहरू मात्रै गरेर रमाउने बाटोमा लाग्यो भने हामीलाई पक्कै पनि क्षति हुन्छ। त्यसकारण यो कार्यक्रम बुटोल उद्योग वाणिज्य सङ्घले गर्ने कार्यक्रम खालि यो मेला प्रदर्शनी मात्र होइन, यो बहसको कार्यक्रम पनि हो, यो एउटा नयाँ सन्देश दिने कार्यक्रम पनि हो। यो मेलाबाट, यो प्रदर्शनीबाट हुने जुन सन्देश छ, यसले आगामी दिनलाई बुटोल कस्तो बनाउने र कुन कुन भूगोललाई के के कुरामा जोड्ने र हाम्रो गन्तव्य के हुने भन्ने कुराको ठोस एउटा योजनासहित यो मेलाभित्र गरिने विभिन्न चरणमा गरिने अन्तर्क्रिया गोष्ठीहरू, त्यसको समग्र निचोड पनि बुटोल उपमहानगरपालिकालाई प्राप्त भयो भने फेरि त्यससँग चाहिँ सम्बन्धित चाहिँ संस्थाहरूलाई जोडेर हामीले अर्को खालको कार्यक्रम बुटोल उपमहानगरपालिकाले ल्याउनेछौँ र समृद्ध बुटोल र बुटोलसँग जोडिनेहरूको भविष्य सुनिश्चित छ, राम्रो छ भन्ने खालको सन्देश दिने गरी बुटोल उपमहानगरपालिकाले काम गर्ने प्रतिबद्धता जनाउँदै यो कार्यक्रममा आदरणीय मन्त्रीज्यू जुन एउटा सहज रूपले यो कार्यक्रम आइदिनु भयो, यो कार्यक्रमको निम्तोलाई स्वीकार गर्नु हो। बुटोल उपमहानगरपालिकाको नगर प्रमुख जनप्रतिनिधिको हिसाबले उहाँलाई स्वागत गर्दै ऊर्जाको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा र सिँचाइको क्षेत्रमा उहाँको कार्यकालमा ऐतिहासिक हुने गरी पछिको समयसम्म पनि स्मरण हुने गरी काम गर्न सक्ने चाहिँ तपाईँले त्यो साहस राख्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो मेलाको सफलताको कामना गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।